नमस्कार है। आज हामी यहाँनिर Kurseong Badminton Association, Kurseong Football Association, Darjeeling Kurseong Basketball Association, Himalayan Kurseong Girls Himalayan एफसीको यहाँ रिप्रेजेन्टेटिभ्सहरू अनि हाम्रो हिल सेभेन रेफ्री एसोसिएसन्सहरू सम्पूर्ण सबैजना आइकन एउटा सानो इनिसिएटिभको लागि मिटिङ लिएको थियो। त्यो चाहिँ हाम्रो खरसाङमा एउटा स्टेडियमको जरुरत छ भनेर है। र खरसाङको स्टेडियम आजको नयाँ कुरो होइन, यो त 50 वर्षभन्दा पनि धेरै पुरानो एउटा डिमान्ड हो खरसाङको है, जो चाहिँ आजसम्म पनि पुरा भएको छैन है। र यो डिमान्डलाई हामीले पुरा गर्नु लागि आज हामी फेरि एउटा मञ्च लिएर फेरि एक भएर आएको छौँ है। सबैजना योभन्दा अगाडि सबैजना आफ्नो आफ्नो एसोसिएसन्सहरूले, आफ्नो आफ्नो क्लब्सहरूले प्रयास गरि नै रहेको थियो र त्यसमा पनि हामीलाई चाहिँ एउटा कुरो लाग्यो कि जसमा चाहिँ एउटा कन्क्रिट एउटा वेट भएर गएको छैन र त्यसैले गर्दाखेरि एउटा वेट बनाउनु लागि चाहिँ हामीले यहाँनिर एउटा प्रिलिमिनरी मिटिङ गरेको छौँ है, जसमा चाहिँ हामीहरू अब 30 तारिकको दिन हाम्रो सम्पूर्ण एसोसिएसन्सहरू, फुटबल क्लब्सहरू या जति पनि ब्याडमिन्टन एसोसिएसन्सहरू भयो, अरू स्पोर्ट्सको जति पनि एकाडेमिजहरूदेखि लिएर क्लब्सहरूदेखि लिएर सबैलाई हामी निमन्त्रण गर्नेछौँ है। र खरसाङ स्टेडियम निर्माण कमिटी हामी त्यसमा गठन गर्नेछौँ र त्यो कमिटीलाई गठन गरेर चाहिँ हामीहरूले अब खरसाङमा समस्त जनताहरूलाई जतिले पनि स्पोर्ट्सलाई माया गर्छ, स्पोर्ट्सलाई सपोर्ट गर्छ, तर उहाँहरूलाई हाम्रो कोर इस्युजहरू थाहा छैन कि यहाँनिर स्टेडियम चाहिएको छ भनेर है, उहाँहरूलाई पनि एउटा एवेरनेस गराउनुको लागि हामीहरूले यो एउटा प्रोग्राम हामीले सुरु गर्दैछौँ र यो एउटा कमिटी पनि गठन गर्दैछौँ र आशा राखेको छु हामीहरूले है खरसाङमा हामीले यो ग्राउन्ड अब चाँडोभन्दा चाँडो नै पाउँछौँ होला भन्ने आशा राखेको छु र त्यसैको लागि चाहिँ हामीले यो गठन गरेको। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरो अब जतिजनाले पनि अहिले यो हिस्ट्रीहरू बुझ्नुभएको छैन है, खरसाङमा फुटबल ग्राउन्डको कस्तो अहिले यहाँनिर हामीलाई साह्रो परिरहेको छ ग्राउन्ड नभएर एसोसिएसनहरूलाई भन्दाखेरि खरसाङमा अहिले ठुलो ग्राउन्ड भनेको हाम्रो खेल्नुपर्ने ग्राउन्ड भनेको चानबारी ग्राउन्ड छ, गोथल्स ग्राउन्ड छ, भिक्टोरिया स्कुलको ग्राउन्ड छ र यो तिनैवटा ग्राउन्ड हो, एउटा इन्स्टिट्युसनको हो, एउटा गभर्मेन्टको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर कुनै पर्मिसनहरू लिनु बहुत गाह्रो पर्छ। चानबारीमा हामीले पर्मिसन लिनुको लागि हामी जलपाहाड जानुपर्छ, जलपाहाड गएर किन त्यहाँनिर दिनभरि बसेर त्यहाँको सिओलाई वेट गरेर सिओलाई पर्मिसन मागेर त्यही पनि स्पेसिफिक लिमिटेड पिरियडमा उहाँले दिनुहुन्छ र त्यहाँ पनि कतिवटा रेस्ट्रिक्सन्सहरू छ, हामीले यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन। हामीले जुन हिसाबले हामीले हाम्रो खेलाडीहरूलाई जुन प्रकारले हामीले हाम्रो टुर्नामेन्टहरूलाई हामीले एउटा चाम दिन चाहन्छौँ होइन, त्यो हामी गर्नु सक्दैनौँ। र त्यस्तैले गर्दाखेरि स्कुलमा आउँदाखेरि फादरहरूलाई स्कुलहरू डिस्टर्ब हुन्छ। बिहान दिनु त दिन्छ पर्मिसन, तर बिहान 7:30 8 बजी ग्राउन्ड खाली गरिदियो भन्छ होइन, बेलुका 3 बजी 2:30 3 बजी खाली गरिदियो भन्छ। अरू भिक्टोरिया स्कुलको पनि त्यही स्कुलले गर्दाखेरि र त्यहीले गर्दाखेरि हामीले आजसम्म आफ्नो एउटा पब्लिक ग्राउन्ड, पब्लिक स्टेडियमहरू पाएको छैनौँ क्या। र त्यसले गर्दा हामीलाई यो ग्राउन्डको यति डरलाग्दो आवश्यकता छ जतिको खरसाङलाई अहिले भनौँ भने पानीको आवश्यकता छ, पानीको पनि आउँछ होला होइन, पानीको आवश्यकता छ, पार्किङको आवश्यकता छ, एउटा राम्रो हस्पिटलको आवश्यकता छ। त्यसरी नै हामी एउटा स्पोर्ट्सलाई मन पराउनेले हामीले स्पोर्ट्सलाई हेरेर हामीलाई पनि खरसाङमा एउटा स्टेडियमको धेरै एउटा आवश्यकता छ। यो पनि हाम्रो प्राइमेरी कन्सर्नलाई लिइकन म तपाईँको माध्यमबाट एडमिनिस्ट्रेसनलाई र खरसाङको सबै जनतालाई यही भन्न चाहन्छु कि आएर सपोर्ट गरिदिनुहोस् र हाम्रो यो खरसाङको 50 वर्ष पुरानो सपनालाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। समाजको जति पनि एसोसिएसनहरू छ, समाजहरू छ, उहाँहरूलाई पनि हामीले एउटा चिठी काटेर पठाउनेछु र खरसाङ स्टेडियम निर्माण कमिटीको एउटा लेटर प्याड बनायो होइन, यो चाहिँ एउटा एडहक कमिटी हो। 30 तारिकको जुन हाम्रो महासभा हुनेछ समस्त क्लब एसोसिएसनहरूसँग, त्यति बेला चाहिँ यो एडहक कमिटीलाई हामीले डिजल्भ गरेर चाहिँ त्यति बेला चाहिँ हामीले नयाँ कमिटी गठन गर्ने निर्णय लिएको छौँ।